कुलमान दाईको त म प्रशंसा गरेर थाक्दिनँ। आज त्यसले यस्तो सपुत पाएको छ र आशा गरौँ हामीहरू पनि कोसिस गरौँ कुलमान घिसिङ हुन।
र कुलमानजीलाई खालि उहाँको क्षेत्रमा मात्रै योगदान दिलाइरहनु भएको छैन, कता कता हाम्रो कलालाई पनि यहाँले केही खुराकहरू दिइरहनु भएको छ।
देशको सच्चा सपुत एकजना कुलमानलाई हामीले भेटेको थियौँ र हामीलाई कुलमान पछाडि के भन्ने प्रश्न हाम्रो जीवनमा सधैँभरि एउटा आफूले आफूलाई प्रश्न गरिरहेको थियो।
I think एकजनाले मात्रै सम्भव हुँदैन नि त, कुलमान सर पनि एग्री गर्नुहुन्छ होला। It's about team work. तपाईँको पछाडि पनि कतिजना मान्छेहरूले तपाईँलाई ठेली ठेली अगाडि पनि लग्नु भयो होला। So thank you so much everybody.
हाम्रो कुलमान घिसिङजीको जो सामाजिक क्रियाकलाप देख्नुभयो, उहाँको क्षेत्रमा जुन कन्ट्रिब्युसन उहाँले गर्नुभयो, जुन किसिमको योगदान गर्नुभयो, त्यसबाट प्रेरित भएर चाहिँ यो एक किसिमको कला उब्जियो।
आफ्नै देशमा उत्पादन भएको बिजुली स्पिल हुनबाट रोकौँ र नेपालमा अझ समृद्धि ल्याउने काम हामी सबैबाट होस्।
तर हाम्रो नयाँ जेनेरेसनले चाहिँ यो झिलिमिली उज्यालोमा हुर्किने मौका पाएका छौँ। सबै सम्पूर्ण श्रेय हाम्रो आदरणीय सरलाई जान्छ होइन, र सरको टिमलाई जान्छ। अब भनिहालेँ अघि नै, यत्रो फुलमान के अरे कुलमानको अगाडि फुलमानहरू किन बोल्नु होइन।
मेरो अनलाइन टिभी, देशको मुहार।
र सुपरस्टार, हरेक क्षेत्रको सुपरस्टारहरूको बिचमा आज उभ्याउनु भएकोमा सर्वप्रथम म नेपाल टचका राज भाइ लगायत उहाँका टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, बधाई पनि दिन चाहन्छु। आज जुन सानो छोटो स्क्रिप्ट हामीले हेऱ्यौँ, वास्तवमा मलाई पनि थाहा थिएन। राज भाइले मलाई करिब 10 दिनसम्म फलोअप गर्नुभएको थियो, फोन गर्नुभएको थियो, मैले चिने पनि थिएन उहाँलाई। अनि एक दिन टाइम लिएर अफिसमा आउनुभयो, अनि मैले यो भिडियो मलाई केही पनि थाहा थिएन, उहाँले देखाउनु भयो र यसमा चाहिँ यो इलेक्ट्रिसिटी बत्ती सम्बन्धमा हामीले केही स्क्रिप्ट बनाएका छौँ भनेर देखाउनु भयो। र यो हेरिसकेपछि मलाई पनि एकदम उहाँ हाम्रो सुरक्षा बहिनीले भने जस्तै तिनवटा होप, लिडरसिप र मातृभूमिप्रतिको जुन कन्सेप्ट उहाँले ल्याउनु भएको छ, एकदम इन्ट्रेस्टिङ लाग्यो। र उहाँहरूले यो यसको आजको दिनको लागि इन्भाइट गर्नुभएको थियो। वास्तवमा यस्तो कार्यक्रममा म कहीँ पनि जान्न, कहीँ पनि गएको पनि छैन र आज चाहिँ उहाँले विशेष गरेर यो इलेक्ट्रिसिटी सम्बन्धमै हामीले यो तपाईँकै विषयमै हामीले अलिकति यो कन्सेप्ट बनाएको हुनाले आउनु पऱ्यो भनेर भन्नुभयो। र मैले आज आएर यहाँहरू समक्ष वास्तवमा यस्तो कार्यक्रम भनेर मलाई त्यति थाहा पनि थिएन। एकदमै राम्रो कार्यक्रम र एकदमै राम्रो, अस्ति हेरेको भन्दा पनि धेरै राम्रो बनाउनु भएछ, त्यसको लागि बधाई छ। र सबभन्दा राम्रो कुरा चाहिँ हाम्रो यो उसमा चाहिँ टेक्निकल प्लस कलाकारिता सबै छ। टेक्निकल किन आयो भन्दाखेरि इन्जिनियर रहेछ। अब इन्जिनियर बहिनी इन्जिनियर भएर पनि यत्रो कलाकारितामा पनि निपुण एकदमै राम्रो गर्नुभएको छ। सुरक्षा बहिनीलाई एकदमै बधाई छ, धन्यवाद छ। मान्छे मात्रै टलेस्ट होइन, एभ्रिथिङ is tallest है। अब राजेश पायल भाइको अलिकति अस्ति न्युयोर्कमा अलिकति बाहिरबाट पछाडिबाट समातेको देख्दा चिन्ता लागेको थियो। उहाँले अघि त्यसको त्यो अगालो पारेको देख्दाखेरि एकदम माया गरेको भनेर भन्नुभयो, त्यो एकदम खुसी लाग्यो। अब शिव भाइ लगायत हाम्रा एकदमै सुपरस्टार गीतकार भाइहरू सबैलाई धन्यवाद छ। वास्तवमा मेरो बारेमा कलाकार साथीहरूले हाम्रो यो हरिकृष्ण मदन कृष्ण दाईहरू उहाँहरू लगायत अफिसमै आएर पनि यो इलेक्ट्रिसिटीको सम्बन्धमा तपाईँलाई कसरी सहयोग गरौँ भनेर जुन आउनुभएको छ, विभिन्न किसिमको चाहिँ अवेरनेस क्याम्पेनहरूमा उहाँले सहयोग गरिरहनु भएको छ र सबैले यो क्षेत्रमा बाहिर रहेर पनि जुन हिसाबले सहयोग गरिरहनु भएको छ, त्यसको लागि म सबै कलाकार साथीहरूलाई धन्यवाद दिन चाहन्छु। वास्तवमा सबैको सहयोगले नै हामी एक किसिमले सफल भएका छौँ। अघि बत्ती निभेको भन्दा मैनबत्ती निभेको एउटा घटना वास्तवमा हामी निभाउँदैछौँ। म विद्युत प्राधिकरणको कार्यकारी निर्देशक हुँदाखेरि करिब 60% जनताले मात्रै विद्युतमा एक्सेस पाएको थियो। लोड सेडिङ अन्त्य भनेको चाहिँ काठमाडौँको बत्ती पुगेको ठाउँमा 15 घन्टाको ठाउँमा 24 घन्टा पुर्याउने विषय हो। तर जहाँ 24 घन्टा बत्ती थिएन, 24 घन्टा अँध्यारोमा बस्नु पर्थ्यो, टुकी पाल्नु पर्थ्यो, त्यो ठाउँमा हामीले अहिले करिब करिब 95% जनतामा विद्युत पुर्याएका छौँ। अहिले अब हामीले कर्णालीका, सुदूरपश्चिमका र पहाडी क्षेत्रका विकट ठाउँहरूमा लास्ट माइल इलेक्ट्रिफिकेसन गर्दैछौँ। त्यो हामी 1.5-2 वर्षभित्र सम्पन्न गर्छौँ। यो हाम्रो ठुलो अभियान छ, यसमा सबैको सहयोग छ। अब वास्तवमा हाम्रो अभियानमा हाम्रो टिम, विद्युत प्राधिकरणको टिम मात्रै होइन, मेरो होप, मेरो इन्सपिरेसन, मेरो स्ट्रेन्थ भनेको चाहिँ आम पब्लिक तपाईँहरू नै हो। तपाईँहरूकै सपोर्टले मैले काम गरेको हो। यो निरन्तर रहोस्। मेरो तर्फबाट पनि मैले एउटा जिम्मेवारी पुरा गरेको छु। मैले एक्सन म्यानको रूपमा एक्सन गर्नुपर्छ, काम गर्नुपर्छ, बोलेर मात्रै हुँदैन भनेर काम गरिरहेको हुन्छु। र मेरो दोस्रो कार्यकालमा म त्यति बाहिर मिडियामा पनि आएको छैन। मैले साथीहरूलाई भनेको, मिडियाका साथीहरूलाई, म कहीँ पनि इन्टरभ्यू पनि दिँदिनँ, मलाई काम गर्न दिनु होला। केही समय म भित्रै रहेर पनि म आज एक फर्स्ट टाइम यहाँ एक्सपोज भयो तपाईँहरूको कार्यक्रममा। र आगामी दिनमा पनि यसरी सबैको सपोर्टको अपेक्षा गर्दछु। नेपालको भविष्य सुन्दर छ, आशै आशा छ, राम्रै राम्रो छ र नेपाल अहिले अब विद्युतमा आत्मनिर्भर हुँदैछौँ। सबै हाम्रो पानी चाहिँ सबै चिज रहेछ, पानीबाटै विद्युत बन्दो रहेछ, पानीबाटै मल बन्दो रहेछ, पानीबाटै हामी सबै चिज बन्छ। इलेक्ट्रिसिटी, हाइड्रोजन, यो इलेक्ट्रिकल चिजबाट चाहिँ इलेक्ट्रिसिटीबाट हामी ग्यास, पेट्रोल, डिजेलको रिप्लेसमेन्टमा जान सक्छौँ भन्ने चाहिँ अहिलेको अवस्थाबाट पनि देखिएको छ। अब हामी सबैले इलेक्ट्रिसिटीको प्रयोग गरौँ, नेपाललाई आफ्नै देशमा उत्पादन भएको बिजुली स्पिल हुनबाट रोकौँ र नेपालमा अझ समृद्धि ल्याउने काम हामी सबैबाट होस्। यति भन्दै म आज फेरि पनि धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद।
कुलमानजी, यो उपस्थितिको लागि धेरै धेरै धन्यवाद छ। दिग्गज दिग्गज कलाकारहरू यहाँ हुनुहुन्छ, राजेश पायल राईजी, हाम्रो सुगम पोखरेलजी, शिव परियारजी, धर्मेन्द्रजी, उहाँहरूको माझमा यसरी आफूलाई पाउँदा अत्यन्तै नै खुसी लागेको छ, होइन? यहाँहरूले गीत नगाए पनि कता कता मनस्थिति चाहिँ सङ्गीतमय भइदिएको छ ब्याकग्राउन्डमा। अत्यन्तै नै खुसी लाग्यो आजको यो इभेन्टमा यसरी उपस्थित हुन पाउँदाखेरि, विशेष गरिकन नेपाल टच सँग चाहिँ नि म परिचित छु केही वर्ष यता। र सबभन्दा खुसी त के लाग्छ भने समाजका गतिविधि, समाजका घटना, समाजका क्रियाकलापबाट कहीँ न कहीँ कला प्रेरित हुन्छ र त्यो प्रेरणाबाट कलाले जब केही कुराहरू पस्किन्छ, फेरि त्यो कला ग्रहण गर्ने व्यक्तिहरू जो समाजका व्यक्तिहरू हुनुहुन्छ उहाँहरू फेरि अर्को तरिकाबाट इन्सपायर्ड हुनुहुन्छ। त्यस कारण समाज, कला र त कलालाई ग्रहण गर्ने व्यक्तिमा एक किसिमको विशेष साइकल छ। अहिले सुरक्षाजीले पनि भन्नुभयो, हाम्रो कुलमान घिसिङजीको जो सामाजिक क्रियाकलाप देख्नुभयो, उहाँको क्षेत्रमा जुन कन्ट्रिब्युसन उहाँले गर्नुभयो, जुन किसिमको योगदान गर्नुभयो, त्यसबाट प्रेरित भएर चाहिँ यो एक किसिमको कला उब्जियो। र जब यो कला प्रस्तुत भयो र हामीहरू जस्तो दर्शकहरूले या व्यक्तिहरूले या समाजका विभिन्न व्यक्तिहरूले यो कलालाई ग्रहण गर्छौँ, यो ग्रहण गरिसकेपछि फेरि हामीहरूमा अर्कै किसिमको ऊर्जा आउँछ, अर्कै किसिमको चाहिँ इन्सपिरेसन आउँछ। त्यस कारण एउटा विशेष सर्कल छ।
र कुलमानजीलाई खालि उहाँको क्षेत्रमा मात्रै योगदान दिलाइरहनु भएको छैन, कता कता हाम्रो कलालाई पनि यहाँले केही खुराकहरू दिइरहनु भएको छ। यसको म तपाईँलाई व्यक्तिगत भन्नुलाई केही कुराहरू, तर अहिले यो कतै सान्दर्भिक लागेन मलाई यो, किनकि हामी एउटा विशेष अर्को कार्यक्रममा छौँ। यो सर्ट फिल्म यहाँ देखाइएको छ, यसका कलाकारहरू यहाँ हुनुहुन्छ। यो चाहिँ मसँग व्यक्तिगत सरोकार राख्ने प्रश्न भयो, म तपाईँलाई व्यक्तिगत रूपमा यसको उत्तर चाहिँ दिउँला पछि है। Thank you.
हस्, धेरै धेरै धन्यवाद। हामी डिनर खाँदै गफ गर्छौँ। Thank you.
कागको पछाडि नदौडिनुहोस्, कान छाम्नुहोस्। खासै त्यो हल्ला मात्रै हो, के होइन। अरू त के हो र, नेपाल पहिलेको नेपाल रहेन, तर राजेश त्यही राजेश हो, खालि राजेश मात्रै।
I think एकजनाले मात्रै सम्भव हुँदैन नि त, कुलमान सर पनि एग्री गर्नुहुन्छ होला। It's about team work. तपाईँको पछाडि पनि कतिजना मान्छेहरूले तपाईँलाई ठेली ठेली अगाडि पनि लग्नु भयो होला। So thank you so much everybody.
हामीसँग उज्यालो, उज्यालोको अभियन्ता, उज्यालोको सुरुवात कुलमान सर हुनुहुन्छ, नामै काफी। महानायक सुपरस्टार पर्फेक्ट म्यान भन्छु, यस पर्फेक्ट राजेश हमालज्यू। मेरो धेरै लकडाउन पछि हामी गायकहरू भेट भएको मलाई लाग्छ आज जस्तो लाग्छ। एकदमै खुसी कुरो चाहिँ, खुसी कुरो मिस्टर पर्फेक्ट म्यान महानायकज्यू सुपरस्टारज्यूको बिहा आज, भोलिपल्ट हामीले प्रोग्राम गरेको संस्था नै नेपाली टच हो। उहाँले हनीमुन पनि मनाउनु पाउनु भएन। सङ्गीत या विकास राजनीति अर्को पाटो हो। मलाई आज आँखा खोलिदिनु भयो, सङ्गीतको अर्को पाटो भनेको विकास र उज्यालो बत्ती पनि रहेछ, त्योसँग जोडिदिनु भयो, thank you. हाम्रो सङ्गीतको कारणले आज कुलमान दाई जोडिनु भयो र यसरी सङ्गीतले पनि बिजुलीको बाटो, बिजुलीको बत्ती जस्तो उज्यालो ल्याओस्। हामी अहिले धर्ममा छौँ, के गर्दैछौँ, तर यो काम अत्यन्त मिठो छ। बादलहरू नाम मात्र राखेको छ, मलाई लाग्छ बत्ती नै भनिदिएको, उज्यालो प्रकाश नै भनिदिएको अझ उत्कृष्ट हुन्थ्यो जस्तो लाग्छ। र कुलमान दाईको त म प्रशंसा गरेर थाक्दिनँ, आज त्यसले यस्तो सपुत पाएको छ र आशा गरौँ हामीहरू पनि कोसिस गरौँ कुलमान घिसिङ हुन। म त खोटाङमा जन्मेको मान्छे, बिजुली त धेरै पछि देखेको मान्छे परेँ। म त्यो बाल्यकालमा फर्केँ, हुन त अहिले पनि टिनेजै छु होइन। सो यति मिठो सङ्गीत मार्फत यति मिठो चाहिने बाटो देखाइदिनु भयो, बाफ्रे म नतमस्तकमै म भ्रममा थिएँ छु। सङ्गीत चाहिँ त्यस्तो हुनुपर्छ, सङ्गीतमा ताकत हुनुपर्छ, सङ्गीतमा विश्वास हुनुपर्छ, सङ्गीतमा विकास पनि हुँदो रहेछ भन्ने चाहिँ आज देखाउनुभयो राज। Thank you, साँच्चै नै लभ लाग्यो, thank you. अरू त के कुरा गर्नु, अब महाराजज्यू पनि हुनुहुन्छ जस्तो लागेको थियो, उहाँको गीत नयाँ आउँदैछ, यहाँ भएकोले प्रचार गर्ने, यसलाई चाहिँ हाम्रो भाषामा प्रचार भनिन्छ, प्रमोसन भनिन्छ। गाउँै रमाइलो उहाँकोमा अर्को विशेषता छ, त्यो चाहिँ फेरि अहिले मैले भने नि बेकार, म यो ढोकाबाट म राम्रोसँग जाँदिनँ घर।
देशको सच्चा सपुत एकजना कुलमानलाई हामीले भेटेको थियौँ र हामीलाई कुलमान पछाडि के भन्ने प्रश्न हाम्रो जीवनमा सधैँभरि एउटा आफूले आफूलाई प्रश्न गरिरहेको थियो। यो भिडियोमा पनि कुलमान पछाडि फेरि अर्को कुलमानको जन्म स्वाभाविक रूपमा हुन्छ भनेर हामीलाई एउटा सान्त्वना दिने प्रयास गरिएको छ। र यो भिडियो हेर्ने सबैलाई देशमा हरेक क्षेत्रमा यस्ता कुलमानहरू एकजना मात्रै होइन, सयौँजना कुलमानको आवश्यकता छ भनेर भिडियोले लाक्षणिक रूपमा देखाएको मैले महसुस गरेको छु।
तर हाम्रो नयाँ जेनेरेसनले चाहिँ यो झिलिमिली उज्यालोमा हुर्किने मौका पाएका छौँ। सबै सम्पूर्ण श्रेय हाम्रो आदरणीय सरलाई जान्छ होइन, र सरको टिमलाई जान्छ। अब भनिहालेँ अघि नै, यत्रो फुलमान के अरे कुलमानको अगाडि फुलमानहरू किन बोल्नु होइन।